वेदका वास्तविक मूल भनेको सन्ध्या हो। मूल सन्ध्यालाई सर्वतो रक्षणीयम छिन्ने मूले नैव शाखा न पत्रम। यदि मूल छिन्न भयो भने न शाखा न पत्र केही नै रहँदैन। त्यसै कारणले ब्राह्मण कुलमा उत्पन्न भइसकेपछि बाहुन त सबै हुन सक्छन्, तर ब्राह्मण हुनको लागि नित्य सन्ध्या, नित्य भगवत उपासना आदि अत्यन्त आवश्यक कर्महरू छन्। यसको विशेष आन्तरिक कुरा प्राणायाम मन एकाग्रका लागि पनि हो र त्यसका साथसाथै प्राणायाम परम बलम, प्राणायामलाई परम बल मानिएको छ। यसमा कुम्भक, पूरक र रेचक तीन प्रकारले प्राणायाम गरिन्छ, जसमा भित्र तान्दा पनि ओम भू ओम भुव ओम स्वः ओम मह ओम जनः ओम तपः ओम सत्यम, अनि त्यसपछि गायत्री मन्त्र हुन्छ। अन्तिममा फेरि ब्रह्म भूर्भुव स्वरोम भनेर तानिन्छ। रोक्दा पनि त्यसरी नै तीन पटक त्यही मन्त्र उच्चारण गरिन्छ र छोड्दा पनि त्यसरी नै। र तान्दाखेरि विष्णु ब्रह्माको ध्यान, रोक्दा विष्णुको ध्यान र छोड्दा शिवको ध्यान गरेर यसरी प्राणायामको कुम्भक, पूरक, रेचक तीन प्रकारको प्राणायाम विशेष बताइएको छ। हामीले घण्ट स्थापना गरिन्छ, दाहिनेपट्टि शङ्ख, शङ्खमा राखिएको बेलुकादेखि राखिएको सिधा राख्दा जल राख्नुपर्छ। अनि यो जलमा राखेको जुन ऊ छ यसलाई योन्तः प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्त खिल शक्तिधर स्वधाम्न अन्यस्त हस्तचरण श्रवणौ त्यगादीन प्राणान नमो भगवते पुरुषाय तुभ्यं भनेर शङ्खजल पान गर्नाले आत्मशक्ति वृद्धि हुन्छ भन्ने शास्त्रीय मान्यता पनि छ। ध्रुवजीले गरेको प्रार्थनाको पहिलो श्लोक हो यो। यसरी शङ्खजल अलिकति आफूले ग्रहण गर्ने। अहो देवी महादेवी सद्देवी विद्ये सरस्वती अजरे अमरे चैव ब्रह्मयोनि नमोस्तुते भनेर योनि मुद्रा, यसरी योनि मुद्रा दर्शन गरेर प्रदर्शन गर्ने र गायत्री देव्यै नमः। अब 24वटा मुद्रा गायत्री जप भन्दा पहिले सुमुखं सम्पुटं चैव वितितं विस्तृतं तथा द्विमुखं त्रिमुखं चैव चतुः पञ्चमुखं तथा षड्मुखं तु अधोमुखं व्यापकाञ्जलिकं तथा सकटं यमपाशं च ग्रन्थितं चोन्मुखोन्मुख प्रलम्बं मुष्टिकं प्रलम्बं मुष्टिकं मुष्टिकं चैव मत्स्य कूर्म वराहकं सिंहक्रान्त महाक्रान्त मुद्गर पल्लवत् तथा ओंकारस्य ब्रह्मर्षि देवी गायत्री छन्द परमात्मा देवता ओम भूर्भुवस्व महाव्यार्तिनी परमेष्टि प्रजापति ऋषि गायत्री कनिष्ठ छन्दांश अग्निवायु सूर्यादेव ओम तत्सवितुर्षि विश्वामित्र ऋषि गायत्री छन्द सविता देवता जपे विनियोग भनेर विनियोग छोडिसकेपछि अब जप गर्ने र जप गरिसकेपछि सुरभि ज्ञान वैराग्य योनि शङ्खोत पङ्कजम लिङ्गम निर्वाण मुद्राश्च जपान्ते प्रदर्शयेत्। यसरी 8 मुद्रा जपको अन्त्यमा देखाइसकेपछि अनेन गायत्री जपकर्मणा सर्वान्तरं भगवान श्रीनारायण प्रियन्ताम न मम भन्ने। त्यसपछि उत्तरे शिखरे इत्यस्य वामदेव ऋषि गायत्री छन्दः गायत्री देवता गायत्री विसर्जने विनियोग। उत्तरे शिखरे देवी भूम्यां पर्वतमूर्धनि ब्राह्मणेभ्यो भेनोज्ञाता गच्छ देवी यथा सुखम ओं गायत्री देव्यै नमः। अनेन सन्ध्योपासनाख्येन कर्मणा सर्वयन्त्रं भगवान श्रीनारायण प्रियन्तां न ममः गरेर यसरी प्रातःकालीन यो सन्ध्या भयो।
The Secrets of Life with Subas Agam.
यं ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वोद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण स्वधर्म टिभी च्यानल मार्फत संसारभर छरिएर रहनुभएका भगवत प्रेमी सज्जन वृन्दहरू, आज हामी विशेष गरी हाम्रो सुभाषजीको चाहिँ नि संयोजकत्वमा नित्य कर्म, विशेषतः नित्य कर्मबाट नै नैमित्तिक कर्म, नैमित्तिक कर्मबाट नै शान्ति कर्म, शान्ति कर्मबाट नै पौष्टिक कर्म र वृद्धि कर्म, संस्कार आदि पौष्टिक कर्म अन्तर्गतका कर्महरू पनि यसैबाट परिपूर्ति हुने भएको हुनाले विप्र ब्राह्मण एउटा वेद हो। वेदका वास्तविक मूल भनेको सन्ध्या हो। मूल सन्ध्यालाई सर्वतो रक्षणीयम छिन्ने मूले नैव शाखा न पत्रम।
यदि मूल छिन्न भयो भने न शाखा न पत्र केही नै रहँदैन। त्यसै कारणले ब्राह्मण कुलमा उत्पन्न भइसकेपछि बाहुन त सबै हुन सक्छन्, तर ब्राह्मण हुनको लागि नित्य सन्ध्या, नित्य भगवत उपासना आदि अत्यन्त आवश्यक कर्महरू छन्। जुन कर्महरू हामी मानव भएर ब्राह्मण कुलमा उत्पन्न भएपछि आफ्नो कुल धर्मको निर्वाह गर्दै गर्नै पर्छ नित्य कर्म। त्यही नित्य कर्मलाई आधार बनाएर आज प्रातःकालको समयमा हामी प्रभातकालीन दीप प्रज्वलित कलश स्थापना गरिएको छ। आफ्नो हातको जहिले पनि बायाँपट्टि हामीले घण्ट स्थापना गरिन्छ, दाहिनेपट्टि शङ्ख। शङ्खमा राखिएको बेलुकादेखि राखिएको सिधा राख्दा जल राख्नुपर्छ। अनि यो जलमा राखेको जुन ऊ छ यसलाई योन्तः प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्तखिल शक्तिधरस्वधाम्न अन्यस्त हस्तचरण श्रवणौ त्यगादीन प्राणा नमो भगवते पुरुषाय तुभ्यं भनेर शङ्खजल पान गर्नाले आत्मशक्ति वृद्धि हुन्छ भन्ने शास्त्रीय मान्यता पनि छ। ध्रुवजीले गरेको प्रार्थनाको पहिलो श्लोक हो यो। यसरी शङ्खजल अलिकति आफूले ग्रहण गर्ने र शङ्खलाई प्रक्षालन गर्ने। प्रक्षालन गरिसकेपछि शङ्खध्वनि प्रभातकालमा सबैले शङ्खध्वनि गर्नुपर्दछ। शङ्खध्वनि गर्ने। प्रातःकालमा सन्ध्याको समयमा शङ्खध्वनि गरिसकेपछि शङ्खलाई त्यसरी नै सिधा राखेर जल अलिकति यसमा राखिदिएपछि शङ्खको ऊ भयो। सँगसँगै घण्ट ध्वनि गरिदिएपछि आवाहितार्थ देवानाम गमनार्थं राक्षसान घण्टा पूजां प्रकुर्वन्ति देवपूजा शुभो भवेत्। सम्पूर्ण विकारहरूलाई घण्टले हामीलाई शुद्धिकरण गर्छ। दीपनारायणाय नमः। कर्मसाक्षिणी श्री दीपना नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि उदाहरिणी नमः। कर्मसाक्षिणी श्री दीपनारायणाय नमः। नारायणाय नमः। ती भनिसकेपछि अर्घ पूजा। अर्घौतोमा विशेष गरी पहेँलो सर्स्यौँ, जौ, तिल, अलिकति घृत, गोघृत राखेपछि हामीले धेरै कुरा नित्य सन्ध्यामा समाज प्रयोग गर्न नसकिएला। कमसेकम घिउ राखेपछि गाईको एउटा अंश पञ्चगव्य अन्तर्गत एक चिज आयो। त्यसपछि रक्तचन्दनबाट विशेष गरी सूर्यार्घ भएको हुनाले रक्तचन्दनको विशेष महत्त्व रहन्छ। यो अबिर केसरी होइन, यो कुमकुम रचना रोली भन्छन् यसलाई, बेसारबाट बनेको, हेर्दा रातो छ, तर त्यसका साथसाथै हामीले अष्टगन्धको प्रयोग गर्छौँ र यो एउटा अर्घथापना। दशकलात्मने बण्डीमण्डलाय नमः, षोडशकलात्मने सोममण्डलाय नमः, द्वादशकलात्मने सूर्यमण्डलाय नमः भनेर चोरुम्लाले यसरी घुमाएर छोएपछि यो अर्घ स्थापना भयो। अब हामीले प्रातःकालीन सन्ध्यामा शिखाबन्धन तिलक धारण मैले अहिले गरिसकेको छु। द्वादश तिलक ब्राह्मण वैष्णवहरूले गर्नुपर्दछ। नारायणाय नमःदेखि लिएर प्रत्येक अङ्गहरूमा हामीले तिलक धारण गरिसकेपछि अब शुद्धिकरण, क्रियासूची बिना कर्म गर्दा शुद्धता चाहिन्छ। त्यसै कारणले अपवित्र पवित्र वेत्यस्य वामदेवशी विष्णुर देवता गायत्री छन्द पवित्रीकरणे विनियोग भनेर विनियोग छोड्ने। हरेक कर्ममा विनियोग बिना मन्त्र पङ्के गौरी बसिदती, विनियोग बिना मन्त्र प्रयोगलाई शास्त्रीय सिद्धान्तले मान्यता दिएको छैन। त्यसै कारणले अब आचमन गरिन्छ। ओम केशवाय नमः। कुशका टुक्रा तीनटा लिने, विनियोग भइसकेको छ। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातोम पुण्डरीकाक्ष पुनातोम पुण्डरीकाक्ष पुनातो। पृथ्वीति मन्त्रस्य मेरु पृष्ठ ऋषि सुतलं छन्द कुर्मो देवता आसन पवित्रकरणे विनियोगः। पृथ्वीत्वया धृता लोका देवीत्वां विष्णुर्थ त्वं च धारमां देवीं पवित्रं कुरुचासनं भनेर यसरी आसन मुनि एउटा कुशको टुक्रा राखिदिने र जलले पृथ्वी आफू बसेको आसनमा पनि सेचन गर्ने। अब सङ्कल्प बिना कर्म कुनै नै हुँदैन। त्यसै कारणले पहिला सङ्कल्प हरिओम तत्सत् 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 श्री विष्णु श्री विष्णु श्री विष्णु श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणि द्वितीय प्रार्थी श्री श्वेतवाराह कल्पे ब्रह्मवैवस्वमन्वन्तरे अष्टाविंशतमे कलियुगे कलि प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भरतखण्डे भारतवर्षे आर्यवर्तानगत नेपाल देशे मृदिग्भागे शुक्ला महेन्द्र सङ्गमस्थले महर्षि वेदव्यास नगरे व्यास नगरपालिकायां द्विसङ्ख्यके ग्रीन सिटी टोल अन्तर्गत धार्मिक पुस्तक पसल ज्योतिष कार्यालय इति नाम्नि भवने षष्ठी संवत्सराणां मध्ये कालयुक्त नाम्नि संवत्सरे भगवती श्री सूर्ये दक्षिणायने शरदृतौ मासानां मासोत्तमे मासे आश्विन मासे शुभे शुक्लपक्षे पूर्णिमायां सुपुनीततिथौ अद्य बृहस्पतिवासरान्वितायां भगवती श्री सूर्ये कन्या राशिगते श्री सूर्ये वृषराशिस्थित श्री देवगुरौ मीनराशिगते श्री चन्द्रमसि अन्य विशेषेषु गृहेषु यथाथानस्थितेषु सत्सुग्रह गुणगण विशेषण विष्टान्वितायां यः पुण्यभोम अहं शाण्डिल गोत्रोत्पन्नोऽहं कृष्णकान्त शर्मणोऽहं शुक्ल यजुर्वेदीय माध्यन्दिनीय शाखाध्यायिनोऽहं शाण्डिल्य असित देवलः त्रिप्रवरान्वितोऽहं शाण्डिल्य कृष्णकान्त शर्मणोऽहम् अद्य यथालब्धोपचारेण आफूसँग जे उपलब्ध छ यथालब्धोपचारेण वाक्सिद्ध्यर्थं वाक्शुद्ध्यर्थं पात द्वितक्षपूर्वकं प्रातः सन्ध्योपासना कर्मणि अहं करिष्ये भनेर भुइँमा जल छोडिसकेपछि जाग्रतो दूरमुदैति दैवन्त तत वैति दूरङ्गमं ज्योति खाञ्ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पः मस्तु। ओम शाम्ब सदाशिवाय नमः। शिवः अस्तु सङ्कल्पः। हरि ओम। ओम ऋतञ्च इति भावृतं दैवतम् अपामुपस्पर्शने विनियोगः। ऋतञ्च सत्यञ्च विद्यतोत्तरात्र तत समुद्रो अर्णव समुद्रो दर्पण बाधति संवत्सरो अजायत अहोरात्राणि मिषति वंशे सूर्य चन्द्रमसो धाता यथा पूर्व कल्पयन्त दिवं च चान्तरिच मतो स्वाहा। ओंकारस्य ब्रह्मर्षि देवी गायत्री छन्द परमात्मा तथा शुक्लो वर्ण सर्वकर्मारम्भे विनियोगः। सप्तभ्या हृदिनां विश्वामित्र जमदग्नि भरद्वाज गौतम अत्रि वश्रे कश्यपारिषो गायत्री गनुष्ट बृहति पंक्ति त्रिटुक छन्दसाग्नि बाह्यदित्य बृहस्पति वरुणेन्द्र विष्णवो देवता अनादिष्ट प्रायश्चित प्रणामी विनियोग। आपो ऋषिसूत्रं छन्दः प्राणायामे विनियोगः। तत्सवितुऋषि विश्वामित्र गायत्री छन्द सविता देवता प्राणायामे विनियोगः। यसको विशेष आन्तरिक कुरा प्राणायाम मन एकाग्रका लागि पनि हो र त्यसका साथसाथै प्राणायाम परम बलम, प्राणायामलाई परम बल मानिएको छ। यसमा कुम्भक, पूरक र रेचक तीन प्रकारले प्राणायाम गरिन्छ, जसमा भित्र तान्दा पनि ओम भू ओम भुव ओम स्वः ओम मह ओम जन ओम तपः ओम सत्यम, अनि त्यसपछि गायत्री मन्त्र हुन्छ। अन्त्यमा फेरि ब्रह्म भूर्भुव स्वरोम भनेर तानिन्छ। रोक्दा पनि त्यसरी नै तीन पटक त्यही मन्त्र उच्चारण गरिन्छ र छोड्दा पनि त्यसरी नै। र तान्दाखेरि विष्णु ब्रह्माको ध्यान, रोक्दा विष्णुको ध्यान र छोड्दा शिवको ध्यान गरेर यसरी प्राणायामको कुम्भक, पूरक, रेचक तीन प्रकारको प्राणायाम विशेष बताइएको छ। र अब प्राणायाम पछिको सूर्यसमेति नारायण ऋषि सूर्यो देवता अपामुपस्पर्शने विनियोग भनेर सूर्यसमेति सूर्यसमा मनुष्य मन्युकृत्यभ्यो पापेभ्यो यत्रात्र्य पाप मकार्षा मनसा वाचा हस्ताभ्याम पद्भ्याम उदरेण शिश्ना रात्रिस्ततबलं बद्धो यत्किञ्चित दुर्दमय इदमा मृत्युनो सूर्यज्योतिषी जुहोमि स्वाहा। तीन पटक यसरी आत्मन गरिसकेपछि हात धुने। अब आपो इष्ट ऋषि आपो इष्ट ऋषि गायत्री छन्द मार्जनी विनियोग भन्ने। ओम आपो हिष्टामयो भुव हरि ओम महा आपो इष्टमयो भुव तानुधान मैरणा सस्यो तस्मात् उषित्री मात्र तस्मात् रङ यश क्षयाय जिन्मथ आपो जन यथाचन। यो प्रक्रिया द्रुपदादि वेत्तेषु गुरु सूर्य द्रुपदादि वेत्तेसह वामदेव ऋषि शिरस्यके विनियोग। द्रुपदादिव मुञ्चन स्नातु पुतं पवित्र सुधन्तु मैनसः। ओम रे तन् सत्यञ्चा त्यो ऋत अघमर्षणी विनियोग, ऋतञ्च अघमर्षणी विनियोग भने अघमर्षण, ऋतञ्च सत्यञ्च विदु तत्त्वरात्र तत समुद्रो अर्णव समुद्रो दर्वण बाधित संवत्सर रात्राणी मिशति भंसु धाता तथा पूर्वकल्पम दिव्य चान्द्रिस मतो स्वाह भनेर यसरी आफूले मनले परिकल्पना गर्ने, दाहिने नाकबाट पानी छिरेर पुरा शरीरलाई चाहिँ भित्र अन्तस्करणलाई प्रक्षालन गरेर बायाँबाट निस्किएको छ भन्ने परिकल्पना गरेर बायाँपट्टि नहेरिकन फालिदिने। यसलाई अघमर्षण भन्छ, पापको मर्षण गरिएको। ओंकारस्य ब्रह्मर्षि देवी गायत्री छन्द ऋषि गायत्री छन्द अर्घदानी विनियोग, तत्सवितृषि विश्वामित्र गायत्री छन्द सविता देवता अर्घदानी विनियोग, ओम सूर्यार्घदानी विनियोग भनेर यसरी 3 पटक विनियोग गरिसकेपछि अब उठेर सूर्यार्घ दिने बेला भयो। प्रातःकालमा गायत्री मन्त्र मूल मन्त्र जप्दै सूर्यार्घ दिने हो। अब अलिकति समय अबेला भएको छ भने फेरि आ कृष्णेन र सा वर्तमानु निवेशन मर्तन मर्तन च हिरण्येन सविता रथेना देवो याति भुननि पश्यन्नः। भास्कराय नमः, सविते नमः, सूर्यनारायण नमः, प्रभाकराय नमः, ओम दिवाकराय नमः। ओम नमस्तुभ्यं भगवती वासुदेवाय धीमहि प्रद्युम्नाय निधाय नमः संकर्षणाय च। नमस्तुभ्यं भगवती वासुदेवाय धीमहि प्रद्युम्नाय निधाय नमः संकर्षणाय च। नमस्तुभ्यं भगवती वासुदेवाय धीमहि प्रद्युम्नाय निधाय नमः संकर्षणाय च। मध्याह्न सन्ध्यायाम कृति, साय सन्ध्यायाम कृति, गायत्री मन्त्र जपेर नै यसरी नै सन्ध्यामा सूर्यार्घ अर्पण गरिसकेपछि अब सूर्य उपस्थान गर्ने। उद्वयमित्यस्य प्रकण्डवेशी ऋषि सुतलं छन्द कुरुमु देवताः। उद्वयमित्यस्य प्रकण्डवेशी सूर्यो देवता सूर्योपस्थाने विनियोग। चित्रमित्स्य कौत्स ऋषि चित्रमित्यस्य कुशीको छोबर रात्रि भारद्वाज ऋषि सूर्योपस्थाने विनियोग। तच्चक्षुकी रथाङ्ग दथाङ्ग थर्वण रक्षतात पुर उष्ण छन्द सूर्य देवता सूर्योपस्थाने विनियोग। हरि ओम महा उद्वयं तमसस्वरी स्व उत्तरं देवदेवत्रा सूर्यमगन्म ज्योतिरुत्तमं जातवेद सन्देवं वहन्ति केतवदृशे विश्वाय सूर्यं चित्रं देवानां मुदगादिनेक वरुणस्याग्नि आप्राद्या वा अन्तरिक्षगुं सूर्य आत्मा जगत् तस्तसु चर्च तक्षचुर्देव हितं पुरस्तात् शुक्रमुच्चरतः पश्येम शरदशतं जीवेम शरशतं शृणुयाम शरदः शतं प्रप्रवाम शरदः शतं मदीनाः श्यामः शरदः शतं भूयस शरदः शतात्। हात जोड्ने। ओम पूर्व दिशै नमः इन्द्राय नमः, आग्नेय दिशै नमः अग्नि नमः, दक्षिण दिशै नमः यमाय नमः, नैऋत्य दिशै नमः नैऋत्य नमः, नैऋत्य दिशै नमः नैऋत्य नमः, पश्चिम दिशै नमः वरुणाय नमः, वायव्य दिशै नमः वायव्य नमः, उत्तर दिशै नमः कुबेराय नमः, ऐशान दिशै नमः ईशानाय नमः, ऊर्ध्व दिशै नमः ब्रह्मणे नमः, अधो दिशै नमः अनन्ताय नमः, भूमि नमः, पृथ्वी नमः, सर्वधारिणे नमः। ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य स्वैर्य मथेन्दुरुच्च पदवीं सदमङ्गलं मङ्गल सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रह सूर्यादि नवग्रहादि देवताभ्यो नमः। ओम हृदयाय नमः। ओम भूश्रीशे स्वाहा। ओम भुवः शिखाय वषट् स्व कवचाय ओम। ओम नेत्रत्राय वषट्। ओम भूर्भुवस्व अस्त्राय फट्। बालां विधां तु गायत्रीं लोहितां चतुरान्नां रक्ताम्बरदयोपेता मक्षसूत्रकरां तथा कमण्डलुधरां देवीं हंसवाहन संस्थितां ब्राह्मणीं ब्रह्मदैवत्यां ब्रह्मलोकनिवासिनीं मन्त्रेणा वाय देवी मायन्तीं सूर्यमण्डलात्तः। ओम गायत्री देव्यै नमः। ओम तेजस्वी धामनमासित्यस्य परमेष्टि प्रजापति ऋषिर् गायत्र्युष्टि गनुष्टुप छन्दः गायत्र्या वाहनी विनियोगः। ओम तेजोसि धामानमासि प्रियं देवानाम् अदृष्टं देव यजनम् असि। ओम गायत्री देव्यै नमः। ओम गायत्र्यासिद्धि विवसांसी स्वरण महापंक्ति छन्द परमात्मा देवताः गायत्री उपस्थाने विनियोगः। ओम गायत्र्यस्येकपति द्विपति त्रिपति चतुष्पद्यसि नहिपद्यसि नमस्ते तुरीयाय दर्शताय पदाय परोरसे सावधो मा प्रापतः। गायत्री दिव्यै नमः। ओम देवी गायत्री, त अब देवी गायत्रीलाई चारजना ऋषिहरूको श्राप जो छ त्यो अनुसारको गायत्री धेरै लामा विनियोग सहितका मन्त्रहरू पनि छन् यसमा।
तर त्यो सबै लामो गर्न अलि समयले पनि समयलाई मान्छेलाई अलिकति अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले छोटो समयमा एक एक मन्त्रद्वारा देवी गायत्री त्वाम ब्रह्मशापात विमुक्ता भव, ओम देवी गायत्री त्वाम वशिष्ठ शापात विमुक्ता भव, ओम देवी गायत्री त्वाम विश्वामित्र शापात विमुक्ता भव, देवी गायत्री त्वाम शुक्र शापात विमुक्ता भव भनेर चारैजनाको यसरी जल छोडिसकेपछि अहो देवी महादेवी सद्देवी विद्ये सरस्वती अजरे अमरे चैव ब्रह्म योनि नमोस्तुते भनेर योनि मुद्रा यसरी योनि मुद्रा दर्शन गरेर प्रदर्शन गर्ने र गायत्री देव्यै नमः। अब 24वटा मुद्रा गायत्री जपभन्दा पहिले सुमुखं सम्पुटं चैव वितितं विस्तृतं तथा द्विमुखं त्रिमुखं चैव चतुः पञ्चमुखं तथा षड्मुखं तु अधोमुखं व्यापकाञ्जलिकं तथा सकटं यमपाशं च ग्रन्थितं चोन्मुखोन्मुख प्रलम्बं मुष्टिकं प्रलम्बं मुष्टिकं मुष्टिकं चैव मत्स्य कूर्म वराहकं सिंहक्रान्त महाक्रान्त मुद्गर पल्लव तथा ओंकारस्य ब्रह्मर्षि देवी गायत्री छन्द परमात्मा देवता ओम भूर्भुवस्व महाव्यार्तिनी परमेष्टि प्रजापति श्री गायत्री कनिष्ठ छन्दांश अग्निवायु सूर्यादेव ओम तत्सवितुर्षि विश्वामित्र ऋषि गायत्री छन्द सविता देवता जपे विनियोग भनेर विनियोग छोडिसकेपछि अब जप गर्ने। गायत्री जपको लागि माला यसरी हातमा छँदैछ। माला 11 माला 21 माला जति नै गर्न सकिन्छ। अब वैष्णवहरूले अस्य श्री गोपाल अष्टादशाक्षरी महामन्त्रस्य आदि विनियोगबाट फेरि दुर्गा अधिष्ठात्री देवता गोपाल श्रीकृष्ण प्रीत्यर्थे गोपाल मन्त्र जपे विनियोग भनेर फेरि विनियोग सहित अलिकति लामै छ यो विनियोग, फेरि त्यो विनियोग गरेर गोपाल मन्त्र जप पनि यसैमा गर्न सकिन्छ। वैष्णव भएकाहरूले जस्तै हामी अब निम्मादित्य अनुयायीहरूले यो गर्न सक्यो, रामानुजीहरूले आफ्नो रामानुजको मन्त्र अथवा जो जो गुरुबाट प्राप्त भएको वैष्णवत्व प्राप्त गरेकाहरूले फेरि यसैमा विनियोग गरेर आफ्नो मन्त्र जप गर्न नि सकिन्छ। र जप गरिसकेपछि सुरभि ज्ञान वैराग्य योनि शङ्खोत पङ्कजम लिङ्गम निर्वाण मुद्राश्च जपान्ते प्रदर्शयेत। यसरी 8 मुद्रा जपको अन्त्यमा देखाइसकेपछि अनेन गायत्री जपकर्मणा सर्वान्तरं भगवान श्रीनारायण प्रियन्ताम न मम भन्ने। त्यसपछि उत्तरे शिखर इत्यस्य वामदेव ऋषि गायत्री छन्दः गायत्री देवता गायत्री विसर्जने विनियोग। उत्तरे शिखरे देवी भूम्यां पर्वतमूर्धनि ब्राह्मणेभ्यो भेनोज्ञाता गच्छ देवी यथा सुखम ओम गायत्री देव्यै नमः। अनेन सन्ध्योपासनाख्येन कर्मणा सर्वान्तरं भगवान श्रीनारायण प्रियन्ताम न मम गरेर यसरी प्रातःकालीन यो सन्ध्या भयो। अब त्यसपछि पूजाको प्रक्रियाहरू श्रीसूक्त पुरुषसूक्त आदिद्वारा श्रीसूक्तले पहिला रुद्रसूक्त, त्यसपछि श्रीसूक्तले, त्यसपछि पुरुषसूक्त, तीन त्रिसूक्त चाहिँ सामान्यतया ब्राह्मणले सबैले। यी त्रिसूक्तमा के छ विशेषता भने अब रुद्रसूक्त शैवपरक जति पनि शिवको उपासना हुन्छ रुद्रसूक्तले नै हुन्छ, चाहे जुनसुकै स्वरूपमा शिवको अब नर्मदेश्वरको पूजा गरे पनि अथवा पञ्चमुखी के अरे भगवान् शिवजीको चाहिँ पञ्चवक्त्रवाला जुन मूर्तिको पशुपतिनाथको स्वरूप छ उहाँको पूजा गरे पनि नमस्ते रुद्रमन्य भौतौ तै खवे नमः बाहुभ्यामुतते नमः जाते रुद्र शिवा तनु रघुरा पाप आदि 16वटा मन्त्र। त्यसपछि हिरण्यवर्णाम हरिणीं सुवर्ण रतस्रजाम आदि 32वटा मन्त्र र अनि त्यसपछि फेरि सहस्र शिरेखा पुरुष यो नारायण परक सम्पूर्ण सहस्र शिरेखामा चाहे कृष्णको, रामको, वामनको, नरसिंहको जसको स्नान गराए पनि विष्णु परक देवताहरूको स्नान गराउँदा सहस्र शिरेखा पुरुष। देवीको उपासना गर्दा दुर्गाको गर्नु, लक्ष्मीको गर्नु, सरस्वतीको जुनको सुकै गरे नि हिरण्यवर्णाम हरिणीं सुवर्ण रतस्राम चन्द्राम हिरण्मयं लक्ष्मीं जातवेदो माव तामाव जातवेदो लक्ष्मण पगामिनी मस्याम हिरण्यं देवं गाम सम्पुरुषाणम आदि आदित्यवर्णी तपस्वध्याय आदि आदि मन्त्रहरू छन्। पद्माननी पद्मनि पद्मपत्री पद्मप्रिय पद्मलायताक्षी विश्वप्रिय विष्णुमनुनुकूले तत्पाद पद्मैजन निधस्त्वम आदि श्रीसूक्त पुरुषसूक्त रुद्रसूक्त अब सबैमा छ पाइन्छ, पुस्तकहरूमा छँदैछ। अब त्यो अनुसारको चाहिँ त्रिसूक्त पाठ गर्ने। त्यसपछि अब नाम मन्त्र लिनु भन्छ, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम अथवा आफूलाई जुन श्रद्धा लाग्छ सहस्रनाम, कलियुगमा सहस्रनामको पाठ गर्नुपर्छ। हामीले पनि यहाँ दैनिक गोपाल सहस्रनामको चाहिँ नित्य पाठ हुने गर्छ हाम्रोमा। यहाँ चाहिँ हामीले गोपाल सहस्रनाम गर्ने गर्छौँ।
गोपाल सहस्रनामको पुस्तक चाहिँ यहीँ छ। र अनि त्यसपछि गोपाल सहस्रनाम नित्य पाठ गर्ने पुस्तक यो, किन भन्दा कलियुगमा नाम सङ्कीर्तन सबैभन्दा माथि छ, त्यसकारण एउटा सहस्रनाम स्वीकार गर्नुपर्छ। विष्णु सहस्रनाम गरे पनि गोपाल सहस्रनाम गरे पनि भेद छैन। विष्णु सहस्रनाम पनि विश्वम विष्णु वषट्कारो भूत प्रभु आदि शान्ताकारमबाट सुरु गरेर अनि त्यसपछि गोपाल सहस्रनाम पनि कस्तुरी तिलकमबाट गरेर गर्न सकिन्छ। यति गरिसकेपछि अब आफूले यदि दैनिक स्नान गराउने कुरा त्रिसूक्त पाठ गर्दाखेरि शालिग्राम शिला यहाँ राख्ने, सूर्य भगवान शिवजी, गणेश, लक्ष्मी सारा पञ्चायन हुनुहुन्छ यहाँ, गोपालजी हुनुहुन्छ, सबैलाई स्नान गराउने, कपडाले प्रोक्षण गर्ने, त्यसरी श्रृङ्गार गरेर राख्ने। यसरी यस्तो प्रकारले प्रातःकालमा पूजाको यो प्रक्रिया। र त्यसपछि अब मानसिक पूजा, मानसिक पूजाको प्रक्रिया मैले पहिलो एपिसोडमा हजुरले लगिसक्नु भएको छ। त्यसमा चाहिँ विशेष गरी आफूले जुन ध्यानद्वारा ध्यान दृष्टिले सम्पूर्ण देवी देवताहरूलाई एउटै देवतामा आरूढ राधा कृष्ण, राधा र कृष्ण पनि एउटै स्वरूपमा परिणित भएको जो प्रसङ्ग त्यहाँ मैले पहिलो एपिसोडमा मानसिक पूजाको जो व्याख्या गरेका थिएँ त्यो चाहिँ मेरो नियमित कर्म हो। यति गरिसकेपछि मेरो चाहिँ मानसिक पूजा हुन्छ, जुन चाहिँ ध्यानद्वारा एकदम समाधिस्थ भएर बडो आनन्दसँग पहिले गएर कुबेरजीसँग भेट भएको प्रसङ्ग मैले त्यहाँ बताएको छु, त्यो सुन्नुभयो भने पहिलो एपिसोडमा सबै छ, अहिले दोहोऱ्याइरहन पर्दैन होला जहाँसम्म। कुबेरजीसँग भेट हुन्छ, कुबेरजीलाई दैनिक खर्चको रूपमा अहिले यतिखेर आफूले मानसिक रूपमा दिँदाखेरि मनले दिँदा उत्पातै घाटा केही पर्दैन। त्यस कारणले सारा स्वर्णमय सिंहासन आसनहरू बनाउँदा, हिरा जडित सारा भगवानका लागि मुकुटहरू मानसिक रूपमा बनाउँदा 2 अरब 81 करोड 1 लाख 5 रुपियाँ मैले दैनिक अर्पण गर्छु। यो त्यति खर्च उहाँको त्यो भोजनदेखि सबै कुरामा खर्च आउँछ। कुबेरजीले यो व्यवस्थापन गर्नको लागि यति मसित रकम दैनिक लिनुहुन्छ। र अनि त्यसपछि त्यहाँ हनुमानजी र गरुडजीले आवश्यक परेका चिजहरू जहाँ जहाँ जे जे छन् त्यही, अनि थलमातृका जलमातृका आदि मातृकाहरू जलका देवीहरू र थलका देवीहरूले वनस्पतिहरू फलफुलहरू, अनि त्यसपछि थल देवीहरूले अन्न आदि, जलका देवीहरूले जलबाट आउने विषयवस्तुहरू सारा व्यवस्थापन गर्नुहुन्छ भगवत पूजाका लागि हैन। अनि त्यसपछि त्यसमा सबभन्दा पहिले शुद्धोदक स्नान हुन्छ, गणेश भगवती गायत्री हुनुहुन्छ, अनि त्यसपछि साम्ब सदाशिव हुनुहुन्छ, अनि सीताराम, राम दरबार र अनि राधाकृष्ण स्वरूप। अनि यसमा गणेशजीदेखिकै सबभन्दा पहिले गणेशजीलाई दुग्ध स्नान, गणेश गायत्री एकैचोटि सबैलाई दुग्ध स्नान, त्यसपछि दधि स्नान, शुद्धोदक स्नान, फेरि दधि स्नान, फेरि घृत स्नान, शुद्धोदक स्नान, मधु स्नान, शुद्धोदक स्नान, शर्करा स्नान, शुद्धोदक स्नान, गन्धोदक स्नान, शुद्धोदक स्नान, सिन्धोदक स्नान, शुद्धोदक स्नान, हिमोदक स्नान, शुद्धोदक स्नान, तीर्थोदक स्नान, शुद्धोदक स्नान, पुष्पोदक स्नान, शुद्धोदक स्नान, कर्पूरोदक स्नान, शुद्धोदक स्नान, इन्द्रोदक स्नान, शुद्धोदक स्नान, स्वर्णोदक स्नान, शुद्धोदक स्नान, यसरी गरेर विभिन्न जलहरूले स्नान गराइसके शुद्ध जल स्नान गराएर गणेशजीलाई पोसाकहरू 1008 दुबोबाट बनेको माला 1008 दुबो, न सहस्रनामले गायत्री सहस्रनामले गायत्रीलाई, शिव सहस्रनामले शिवजीलाई बेलपत्र आदि अर्पण, विभिन्न पोसाकहरू, भगवती पार्वतीको हातमा कमलको फुल आशीर्वाद मुद्रामा हुनुहुन्छ, सीताजीको हातमा पनि कमलको फुल छ, आशीर्वाद मुद्रामा हुनुहुन्छ, सीताराम दरबार भव्य छ। अनि ती सम्पूर्ण स्वरूपहरू फेरि राधाकृष्णको स्वरूपमा, राधाकृष्ण पनि एउटै स्वरूपमा एकोहम बहुश्याम भन्ने भावद्वारा कृष्णस्तु भगवान स्वयं गएर कृष्ण तत्त्वमा सारा लय भएको अनुभूति हुन्छ। त्यसपछि आफ्नो शरीर उत्पत्तिका पितृहरूलाई तृप्तको लागि तर्पण आदि हुन्छ। अनि त्यसपछि गएर यी इत्यादि पहिलो एपिसोडमा यहाँहरूले प्रसङ्ग सुन्न सकिहाल्नुहुन्छ। त्यही अनुसारकै पूजाको प्रक्रिया मानसिक पूजा, कलियुगमा मानसिक पूजालाई ठुलो महत्त्व दिइएको छ। त्यस कारणले नित्य कर्ममा चाहिँ
अब गुरुदेव, यो हामीले भनेका मन्त्रहरू यी सबै कुराहरू यदि कसैलाई आउँदैन हैन भने एकदमै नजानेको मान्छेले सबैभन्दा सजिलो र सानोमा चाहिँ के कति चाहिँ गर्नै पर्छ?
एउटा कुरो के हुन्छ भने धर्म भनेको के हो भने मानसिक रूपले परमात्मा प्रति समर्पित हुनु नै धर्म हो। सम्पूर्ण जगतको पिता भनेको परब्रह्म परमात्मा हुनुहुन्छ, श्रीकृष्ण तत्त्व नै सबैको पिता हुनुहुन्छ। त्यसो भएर त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव, भगवान शिव अथवा कृष्णलाई उपासना गर्नको लागि यी देवताहरूको आफ्ना इष्ट देवता, कोही दुर्गा उपासना दुर्गालाई पनि सर्वोपरि मान्न सक्छ, किनभने दुर्गा कल्पमा दुर्गा नै ठुली हुन्छन्। आफ्नो साधनाद्वारा यो देवताप्रति मेरो श्रद्धा छ भनेर जसको गणेशमा श्रद्धा छ गणेशलाई त्वमेव माता च पिता त्वमेव भन्न पायो, ब्रह्मरूपमा गणेशलाई पायो, सबै देवता गणेशमै लय आरूढ भए। दुर्गाको उपासना दुर्गामै लय भए, सौरीले सूर्यमै लय भए, गाँडपत्तले गणेशमा लय भए, अनि वैष्णवले विष्णुमा अथवा कृष्ण राममा लय भए। कृष्ण तत्त्व जो हो सबैभन्दा उपनिषद आदि सम्पूर्ण वेद वेदान्तले पनि कृष्ण तत्त्वलाई सबैभन्दा माथि मान्छ, यो सत्य कुरा हो। र परब्रह्म परमात्माले जगतको क्रीडार्थम कृतम जगत, क्रीडाका लागि बनाउनु भएको जगत हो। जगतमा जो भगवानको नजिक जान्छु भनेर पढिएको छैन, मन्त्र सबै कण्ठस्थ नहुन सक्छन्। अब मलाई पनि यो कस्तो भएको छ भने एकदम छिटो गर्दा सजिलोसँग आउँछ, अलिकति ढिलो गर्न खोज्यो भने बिग्रिन्छ झन्। यही पनि क्या त्यो दिनदिनै गर्दा अभ्यास चाँडै भ्याउने भन्ने हुन्छ। नित्य कर्मै हो। अब यो भ्याएपछि यो कर्म, यो भ्याएपछि यो कर्म, फेरि अब मान्छे आउँछन्, दौडिनुपर्छ, यस्तै यस्तै हुन्छ नि त, भेटघाट हुन्छ, फेरि गृहस्थ आश्रममा छौँ। तर पनि बिहान समय चाहिँ अलिक 3 बजे उठेर ठ्याक्क आफ्नो कर्म नित्य कर्म चाहिँ भ्याउनुपर्छ, यो चाहिँ गर्नै पर्ने हुन्छ। अनि त्यसो भएको हुनाले जोसुकै भए पनि सकेसम्म बिहानमा चाँडै उठ्नुपर्छ, जोसुकै भए पनि। बिहान प्रभातकाल बेला भनेको मुहुर्त अत्यन्त ब्रह्म मुहुर्त भन्छ, उषाकाल भन्छ, अरुणोदयकाल भन्छ, सूर्योदयकाल भन्छ, बिहानका धेरै नामहरू छन्। ब्रह्म मुहुर्तमा उठिसकेपछि ब्रह्म मुहुर्त भनेको ब्रह्मको स्मरण गर्नु। केही जानेको छैन भने पनि नाम त थाहा छ नि, भगवानको नामबाट मात्रै पनि यी कर्महरू गर्न सकिन्छ। मन्त्रवेत्तालाई मन्त्रको अहङ्कार हुन्छ, हेर्नुहोस् होइन, मन्त्र जाने मैले जानेको छु भन्ने अहङ्कारले पनि फेरि पतनै हुने हो। मैले हिजोको एपिसोडमा हजुरलाई भनेको थिएँ नि, आफ्ना इष्टदेवलाई काट भनेर भन्नुभयो। किन हो त भन्दा म यो कर्मकर्ता हुँ, भोक्ता हुँ भावनादेखि तिमी पर जाऊ, मेरो र म भन्ने भावै त्याग देऊ। सबैभन्दा इप्सिततम वस्तुलाई पनि तिमीले छेदन गरेँ मैले, अब त्यसमा पनि मेरो कुनै राग छैन भनेर वैराग बन भनेर भने हो क्या। त्यो परम वैराग्य प्राप्त गर, मेरा लागि केही कर्मै गरे होइन भन्ने भावद्वारा प्रातःकालमा श्रीकृष्णाय नमः आचमनीयम आचमन, श्रीकृष्णाय नमः पृथ्वी शुद्धि जल शुद्धि, श्रीकृष्णाय नमः फेरि आचमन, श्रीकृष्णाय नमः प्राणायाम, श्रीकृष्णाय नमः, अथवा आफ्नो श्रद्धा जुन देवतामा छ, दुर्गामा छ भने दुर्गायै नमः, दुर्गायै नमः भन्नु पर्यो, स्त्रीलिङ्गी शब्द उच्चारण गर्नु पर्यो। राधालाई राधायै नमः, राधा तत्त्वमा छ भने राधायै नमः आचमनी आचमनम, अनि त्यसपछि गएर राधायै नमः आसन शुद्धि, राधायै नमः सूर्यार्घ, राधायै नमः नाम जप, अथवा मन्त्र जुन लिया छ भने मन्त्र, मूल मन्त्र त गुरुबाट कसरी न कसरी एउटा न एउटा त प्राप्त गरे हुन्छ। एउटा गुरु त बनाउनु पर्यो जीवनमा, होइन? त्यही गुरुको स्मरण गर्ने, ध्यानको मूल गुरु हो, गुरुको मूर्ति हो। गुरुबाट नै भवसागर, किन गुरु परम्परा, गुरु शिष्य परम्परा नै श्रुति परम्परा हो क्या। त्यस कारणले हर कोही व्यक्ति दीक्षित हुनै पर्छ, एउटा न एउटा गुरु बनाउनै पर्छ, बिना गुरुको कल्याण हुँदैन। त्यस कारण यी हामी सबै कुरा जो अहिले मैले यो कर्म गरेँ, यो पनि कहीँ एउटा गुरुसँगै बसेर हामी गुरुकुलमा बस्दा सँगै बसेर सन्ध्या गर्थ्यौँ, गुरुले हामीलाई सिकाउनुहुन्थ्यो, त्यही अनुसारको हामीले जान्यौँ। त्यसो भएको हुनाले यो गुरु शिष्य प्रधान परम्परा नै हो। आफूले जाने गुरु शिष्यलाई सिका भन्छ शास्त्रले। हरेक वनस्पतिदेखि हरेक जीवले आफ्नो धर्म आफ्नो सन्तानलाई सिकाएको हुन्छ, त्यो पोथीले आफ्ना चल्लालाई चर्न सिकाएको हुन्छ। त्यसरी मानवले पनि आफ्नो सन्तानलाई फेरि यो गर भनेर कर्म सिकाउनुपर्छ। त्यसो भएर यहाँ बिहानमा कहिले कहिले म आफू भएको बेला यताउता भएको बेला बाबुलाई पूजा गर भन्छु मैले, बाबुले अब जान्न पऱ्यो, यति पूजा जान्नु पऱ्यो उसले, यो पनि मेरो कर्तव्य हो। अरू कुराहरू त यो गर भनेर मैले सिकाइदिएँ, उसले गर्ने गर्ने उसको कर्तव्य, आफ्नो कर्म कसरी गर्छन् त्यो भन्दा
हुन्छ गुरु, अब चाहिँ
आफूले जानेको एउटा मन्त्र र आफ्नो श्रद्धा भएका इष्टदेवता प्रति समर्पित भावले उहाँकै नामबाट पनि, अनि सूर्यलाई नमस्कार गर्ने, ऊ त अहिले त गुगल छँदैछ, सूर्य अर्घदान मन्त्रम भनेर चाहिँ गुगलमा गएर सूर्य अर्घदान मन्त्र भनेर चाहिँ नि हान्नुहोस्, जुनमा हाने पनि ठ्याक्क आइहाल्छ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पया मां भक्त्या गृहाणार्घ दिवाकर भनेर भगवान सूर्यले मां भक्त्या गृहाणार्घ दिवाकर भनेर भगवान सूर्यलाई अर्घ दिन त सकियो। अनि गुरुबाट प्राप्त भएको मूल मन्त्रले नै अर्घ दिने हो, सूर्य अर्घ आदि दिन पाइयो। त्यति गर्ने र अनि त्यसपछि आफ्नो मूल मन्त्र जप गर्ने, यति गऱ्यो भने सन्ध्या चाहिँ हुन्छ। मानसिक रूपले परमात्माप्रति समर्पित हुनुलाई नै सुरुवात भनेको प्रातःकालको सन्ध्या।
बस हुन्छ गुरु, यसलाई इन्ड गर्नु त्यसो है त।
हस्
हवस् त भनेर हजुरले नै बिदा गर्नुहोस्।
हस्, सम्पूर्ण छरिएर रहनुभएका वैदिक वेदानुयायी र वैदिक सनातनानुयायी सम्पूर्णप्रति हृदयता धन्यवाद दिँदै, विशेष गरी द्वन्द्वरहित समाजको सृजना वेदको प्रमुख उद्देश्य हो। त्यस कारणले कसैप्रति द्वेषात्मक भावनाको विकास नगरिकन आफ्नो कर्मप्रति पूर्ण विश्वास गरेर अगाडि बढ्दै जानुपर्छ भन्ने जस्तो चाहिँ नि शास्त्रको मैले अनुभूति गर्छु। आफ्नो इष्टदेवताप्रति प्रगाढ श्रद्धा, मातापिताप्रति भगवानको भाव, गुरुप्रति भगवानको भाव हुनुपर्छ। आमा बुवा भनेको त तपाईँहरूको सृष्टिकर्ता हो, उहाँहरूले ठुलो सङ्घर्ष गरेर जन्म दिएर हुर्काउनु भएको छ। त्यसकारणले मातापिताको सेवा गरिएन भने जीवन सफल हुँदैन। त्यसकारण मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, स्वाध्यायनमा प्रमदः, सत्यम वद, धर्मम चर, यी वेदानुशासन हुन्। वेदसँग वैदिक सनातन मान्नुहुन्छ भने यी कुराहरू मान्नै पर्यो। यदि यो मानिनु वसुधैव कुटुम्बकम भन्ने भाव सिकाउनेवाला वैदिक सनातन धर्म हो। यस्तो संसार अटाउनेवाला विश्व ब्रह्माण्डै वैदिक सनातन हो। सूर्यले, चन्द्रमाले, नदीले, यो मृत्युका माटोले, पृथ्वीले वैदिक सनातनै मान्छन्। उत्पत्ति नै वैदिक सनातनमा, यिनीहरू लय पनि वैदिक। बिचका विभिन्न प्रकारका पथहरूमा फेरि गएर फेरि रुलमुलिएर आउने त यहीँ हो, अन्तिम त बिन्दु यहीँ हो, फेरि आउनुपर्छ। त्यसकारण वैदिक सनातनमा पूर्ण प्रगाढ श्रद्धा राख्दै, आफ्नो धर्मप्रति प्रगाढ श्रद्धा राख्दै सत्कर्मतर्फ उत्प्रेरित हौँ, परोपकारको भावनाले अगाडि बढौँ भन्ने म यो स्वधर्म टिभीको मार्फतबाट हजुरहरूलाई सबैलाई मैले यो चाहिँ नि हृदयता कामना गर्दै सबैलाई हृदयता धन्यवाद दिँदै बिदा हुन्छु। हरै नमः।
The Secrets of Life with Subas Agam.